7 वर्षसम्म निर्मलाको न्याय किन अलपत्र? राज्य संयन्त्रकै असफलताको क्रूर दस्तावेज। कञ्चनपुरकै 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष बितेको छ। यतिका वर्षसम्ममा 5 गृहमन्त्री फेरिए, 6 प्रहरी महानिरीक्षक बदलिए, कञ्चनपुरमा 10 एसपी ओहोर दोहोर भए, तर निर्मलाको हत्यारा अझै अपत्यारिलो तरिकाले कानुनी कटघराभन्दा बाहिर छ। यो घटनाले मुलुकको सुरक्षा तन्त्र, अनुसन्धान संयन्त्र र राजनीतिक नेतृत्वको चरम असक्षमता, गैर जिम्मेवारीपन र अमानवीय संवेदनहीनतालाई उजागर गरेको छ। साउन 11, 2075मा उखुबारीमा बलात्कारपछि हत्या गरी फालिएको अवस्थामा निर्मलाको शव भेटिएको थियो। त्यसको अघिल्लो दिन उनी होमवर्क गर्छु भन्दै साथीको घर गएकी थिइन्। त्यसबेला निर्मलाको न्यायका लागि देशभर आँधी बेहोरी नै उठेको थियो, तर त्यो आँधी पछि शून्यतामा आयो। शून्य उपलब्धि, शून्य जवाफदेहिता। त्यसबेला गृहमन्त्री रामबहादुर थापा बादल थिए। उनीपछि गृह मन्त्रालयको नेतृत्व बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ हुँदै हाल निर्मलाकै जिल्लाका नेता रमेश लेखकले सम्हालेका छन्। तर सबैको कथित प्रयासको निचोड एउटै छ, सबैले दिने रेडिमेड जवाफ एउटै छ, अनुसन्धान जारी छ। 7 वर्षसम्ममा एउटै जुम्ल्याहा वाक्यांश दोहोर्याएर जनताको आँखा छोप्ने प्रयासमा लागेका छन् सत्ता शासकहरू। यस बीचमा समितिमाथि समिति गठन गरिए, 6वटा छानबिन समिति नै बने, तर सबैजनाले अनुसन्धानको नाममा नाटक गरे, टेबल भरे, प्रतिवेदन लेखे र अलपत्र छाडिदिए। न कुनै निर्णायक प्रमाण सार्वजनिक भयो, न अभियुक्त कानुनी कटघरामा उभिए। तत्कालीन एसपी दिल्लीराज विष्ट र डिएसपी अङ्गुर जीसीले बागफाँटाका दिलीप विष्टलाई हत्यारा भनेर जबरजस्ती थमाए, सार्वजनिक गरे। पछि त्यो झुट साबित भयो। अनुसन्धानमा गम्भीर त्रुटि होइन, प्रमाण नष्ट गर्ने र निर्दोषलाई फसाउने जघन्य अपराध पनि भयो। दिलीप विष्ट मानसिक रोगी थिए भन्ने थाहा हुँदाहुँदै उनको स्वीकारोक्ति लिइयो, जुन मानवीयताको अपमान मात्रै होइन, न्याय प्रणालीको घोर उपहास नै थियो। निर्मलाको न्यायका लागि भएको आन्दोलनमा बालक शनि खुन्नाको ज्यान पनि गयो। विरोध प्रदर्शनमा दर्जनौं नागरिकहरू घाइते भए, तर आजसम्म न त आन्दोलनकारीका माग पुरा भए, न घाइतेहरूले उपचार खर्च नै पाए। 7 वर्षमा अनुसन्धानको नाममा 656 जनामाथि सोधपुछ गरियो रे, 164 जनाको डिएनए परीक्षण गरियो रे, दर्जनौंसँग कागज गराएर बयान लिइएछ। यथार्थ चाहिँ के हो? जुन ठाउँबाट अनुसन्धान सुरु हुनुपर्थ्यो त्यही ठाउँबाट लुकाउन थालिएको त होइन? निर्मलाकै गृहनगरका गृहमन्त्री बन्न पुगेका नेता रमेश लेखक सत्तामा आउँदा स्थानीयले ठूलो आश गरेका थिए, तर उनी पनि निराशाको अर्को अध्याय बनिरहेका छन्। सरकार बाहिर हुँदा सडकमा उत्रेर न्यायको भाषण गर्ने नेता सत्तामा पुग्न साथ मौनतामा विलीन भएका छन्। स्थानीय अधिकारकर्मी माया नेगी, भुवन कुँवर, हेलेन श्रेष्ठ, मिना भण्डारी सबैको एउटै गुनासो छ, अब पनि न्याय पाइएन भने न्याय कहिल्यै पाइँदैन, किनकि निर्मला पन्तको घर छेउकै नेता अहिले देशका गृहमन्त्री छन्। हत्यापछि समितिको खेती मात्रै गरिएको छैन, राहत र अनुदानको नाममा राजनैतिक लोभको खेल पनि भएको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले राहत बाँडे, तर दोषीको नाम नखुलाइकनै दिइएको राहत निर्मलाका बुबा आमाको पीडामा मलम बन्न सक्दैन। पछिल्लो 7 वर्षमा निर्मलाकी आमा दुर्गादेवी पन्तले न्यायका लागि अनेकौं ढोका ढकढकाइसकेकी छिन्। उनी हाल भीमदत्त नगरपालिका 2 को ओडा कार्यालयमा कार्यालय सहयोगीको रूपमा कार्यरत छिन्। न्याय नपाएर टुटेको परिवार, पीडामा पल पल बिताइरहेका आमाका आँसु सरकार र सत्ता शासकहरूलाई अनुभूत नभएकै हो। दलाल माफियाहरूका काने खुसी मजाले सुन्न सक्ने सरकार, आवाज नभएका भुइँ मान्छेका पीडाहरू र अन्यायमा थिचिएका आवाजका चिच्याहाट सुन्न नसक्ने अवस्थामा पुगेकै हो। के तिनको पीडामा राज्यको चासो छैन?
अझै प्रहरी प्रमुख खडगबहादुर खत्री भने पुरानै रटानमा छन्, अनुसन्धान जारी छ। प्रश्न उठ्छ, 7 वर्षसम्म चल्ने अनुसन्धान कतिसम्म गहिरो भयो? किन दोषी पत्ता लगाउन नसकिने भयो? कि दोषी सत्ता संरक्षणमा त छैनन्? राष्ट्रिय मानवाधिकार आयोग, बाल आयोग, यी सबै संस्थाहरू किन मौन छन्? किन राष्ट्रले निर्मलाका लागि न्याय सुनिश्चित गर्न सकेन? 7 वर्षसम्म एउटा नाबालिग बालिकाको बलात्कारी र हत्यारा नपत्ता लाग्नु भनेको यो मुलुकको सुरक्षा तन्त्र र राज्य संयन्त्रको सिङ्गो असफलताको घिनलाग्दो दस्तावेज हो। राजनैतिक नेतृत्व, प्रहरी प्रशासन र न्यायिक संयन्त्रको घिनलाग्दो नीतिका कारण निर्मला पन्त, सम्झना कामी र माया विकहरू जिउँदो अवस्थामा बलात्कारको शिकार भए, निर्ममतापूर्वक हत्या गरिए र आज न्यायबाट पनि बलात्कारको पीडा भोगिरहेका छन्। अब समय आएको छ राज्यलाई कटघरामा उभ्याउने। 7 वर्षको असफलता लुकाउन सकिँदैन। निर्मला पन्तको हत्यारा सार्वजनिक गर्नु सरकारको प्राथमिक जिम्मेवारी हो। होइन भने सरकार, प्रहरी र सिङ्गो प्रशासनिक संयन्त्रको नैतिकताको चिरहरण भएको प्रमाणित हुन्छ। अनुसन्धानको नाउँमा उधाङ्गियो सरकारको नाङ्गोपन। निर्मला पन्तको बलात्कारपछि हत्या र त्यसपछिको 7 वर्षको अनुसन्धानको नाउँमा गरिएको नाटकले सत्ताको चरम नाङ्गोपन उदाङ्गो पारेको छ। निर्मलाको न्याय आजसम्म फाइलको बोझ बनेर सरकारी दराजमा थन्किएको छ, जुन केवल सत्ताको बर्बरताको दस्तावेज हो। यति लामो समयसम्म पनि निर्मलाका बलात्कारी र हत्यारा नपत्ता हुनु भनेको दुर्भाग्य मात्रै होइन, यो सिधा सत्ताको संरक्षणमा रहेका अपराधीहरूलाई जोगाउने योजना पनि हो। अपराधलाई जोगाउन गृह मन्त्रालय, प्रहरी प्रशासन, अनुसन्धान संयन्त्र र न्याय प्रणाली सधैँ सहायक बनिरहेका छन्। वास्तविक हत्यारा पत्ता नलाग्नुको कारण स्पष्ट छ, दोषी कहीँ न कहीँ सत्ता संरक्षणको छायामा छ। राज्यले आजसम्म जसरी निर्मलाको पीडालाई बेवास्ता गर्यो, त्यो केवल एक बालिकाको हत्या होइन, यो न्याय, नैतिकता र जनताको विश्वासको पनि हत्या हो। जनतामाथि शासन गर्नेहरू जब हत्यारा जोगाउनमै व्यस्त हुन्छन्, त्यहाँ राज्य सत्ता होइन, अपराधीको ग्याङ शासन गर्छ। निर्मलाका हत्यारा पत्ता लाग्दैनन् भन्ने होइन, पत्ता लगाउन नदिइएको हो भन्ने हो। 7 वर्षसम्म अनुसन्धान जारी छ भन्ने रेडिमेड जवाफ दोहोर्याउनु भनेको जनतालाई मूर्ख ठान्नु हो। अब जनता मूर्ख छैनन्, मूर्ख बन्न छाडिसके जनताहरू। जनआक्रोश उठ्नेछ एक दिन र त्यो आक्रोशले सत्ता चलाइरहेका सुविधाभोगी पाखण्डी शासकहरूलाई पनि लखेट्नेछ। यदि यही मौनता र निष्क्रियता कायम रह्यो भने निर्मलाको हत्यारासँगै यस मुलुकको शासन प्रणाली पनि अपराधको साझेदारको रूपमा इतिहासमा कलङ्कित हुनेछ। न्याय नदिने राज्य अब आफूलाई न्यायको पात्र बनाउन तयार हुनैपर्छ।